नमस्कार अनि हार्दिक स्वागत छ। आज भदौ महिनाको 14 गते शनिबार अगस्त 30 तारिक। यो आजको शनिबारको बसाइलाई सदुपयोग गर्दै हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टको आधारमा चाहिँ स्टक एनालाइसिस गर्ने प्रयास गरेको छु। यो भिडियो लिएर आएको छु। जे होस् आज बिदाको दिन सबैजना अब आफ्नो आफ्नो काममा अथवा फ्रेस हुने हैन, त्यतातिर केही घुमफिरमा पनि व्यस्त हुनुभयो होला। म पनि आफ्नो काममै व्यस्त भएँ। त्यसैले यो बेलुकीको समयमा भए पनि केही सदुपयोग गर्ने उद्देश्यका साथ चाहिँ यो भिडियो लिएर आएको छु। लागौँ हजुरहरूको कमेन्टतर्फ। योगेन्द्र सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. अनि एचआरएलको सेलिङ पोइन्ट भन्नुभएको छ। एचआरएल अब अहिले लिने जोनमा छ है। एचआरएल मैले वाच लिस्ट भनिरहेको स्टक पनि हो। अब केही मुभमेन्ट लियो, केही करेक्सनमा छ, सकेसम्म 1000 नियर चाहिँ यसलाई वेट गर्दा हुन्छ। 980देखि 1000सम्म आउँछ भने एचआरएल अहिले लिएर राख्दा हुन्छ है। अब फन्डामेन्टली राम्रै छ एचआरएलको। मैले हिजोको भिडियोमा पनि केही भने होला होइन। यसको चाहिँ अब राइट सेयरको फन्डा छ होइन, अब बाहिर आइरहेको छ, त्यसै गरी एनआरआइसीसँग मर्जको कुरा भनेर आइरहेको छ, तर ती सबै आधिकारिक चाहिँ होइनन्। अब आधिकारिक न्युज आइसकेपछि थाहा होला, होइन भने अब फन्डामेन्टली के राम्रो हुँदै गएको छ होइन। नेटवर्थ 155, इपिएस 12को छ। अब 3 करोड 26 लाख किता। अब यो हरि इन्सुरेन्स मध्येबाट भनौँ न अब एनआरआइसी र एचआरएल रहेको छ। एनआरआइसी अलिकति माथिल्लो रेन्जमा रहेको हुँदाखेरि यो स्टक पनि अब अलिकति तल्लो रेन्जमा छ, केही माथि पुग्छ कि भन्ने अनुमान चाहिँ धेरैलाई छ यो स्टकमा। तर अब एनआरआइसी सँगै नपुगे पनि मलाई लाग्छ यो स्टक चाहिँ केही मिड टर्मसम्म राख्यो भने 1200-1300सम्म चाहिँ पुग्न सक्ने अनुमान छ मेरो। त्यो कारणले गर्दा लगभग 1000 नियर पाए 1000 बिलो चाहिँ यो स्टक नयाँ बाई गर्न सकिन्छ। मिड टर्मसम्म राख्नु लगभग 1200 प्लसमा चाहिँ हजुरले बेच्न पाउनुहुन्छ है यो स्टक। ज्ञानु बेलबासे सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ है। आइसिएफसी डब्लुएससी 690को छ भन्नुभएको छ, अनि एचपिसी 300को छ, के गर्नु म्याम भन्नुभएको छ। आइसिएफसी अब अहिले यति बेला चाहिँ मैले केही गर्नु भन्न सक्दिनँ, किनभने बजार घटिराखेको छ। अब बजारले एउटा रिटेस्ट गर्दैछ होइन। अब नेप्सेलाई नै हेर्ने हो भने पनि नेप्सेले एउटा लामो समयको साइडवेज ट्रेन्डलाई ब्रेकआउट दिएपछि केही रिटेस्ट गर्दैछ होइन। अब त्यो एरियालाई 61%को रिट्रेसमेन्ट गरेर फेरि एउटा केही मुभ लिन खोजेको थियो। बजार स्ट्रङली माथि जान सकिरहेको छैन। त्यही हिसाबले गर्दा फेरि पनि त्यो पोइन्टलाई अझै एकचोटि रिटेस्ट गर्छ कि भन्ने सङ्केत चाहिँ देखाइरहेको छ होइन। लगभग अब 2750-60को एरिया फेरि एकचोटि बजारले रिटेस्ट गर्न सक्ने सम्भावना देखिन्छ। जबसम्म बजारमा भोल्युम आउँदैन तबसम्म माथि जाँदैन, तर लामो समय साइडवेज भएको छ। यो कुनै पनि स्टकहरूले चाहिँ केही ब्रेकआउट दिन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब यो समयमा बेच्नुभन्दा पनि केही स्विङ वेट गर्दा हुन्छ। अब आइसिएफसी हजुरको कति भन्नुभयो, 670मा छ अहिले, 690मा रहेछ। हजुरको लस छैन, पछि नै किन्नु भएको छ। 10-20 रुपियाँ तलमाथि त एकै दिन पनि भइहाल्छ। अहिले प्यानिक नहुनु भयो हुन्छ, अहिले मजाले होल्ड गर्नुहोस् यसलाई। अब फन्डामेन्टली पनि राम्रो मध्येको हो आइसिएफसी चाहिँ है। अब एनपिएल पनि 2 बिलोकै छ, अनि गएर नेटवर्थ 184, डिपिएस 20को छ, इपिएस 29को, एकदमै राम्रो मध्येको है यो चाहिँ। अब राम्रो मध्येको स्टक छ फाइनेन्समा। अब यो स्टकमा चाहिँ त्यस्तो डराउनु पर्दैन, अहिले यसलाई होल्ड नै गर्नुभयो हुन्छ। 20 रुपियाँ मात्रै तल आएको छ, अझै 10-20 रुपियाँ केही तल आउला, त्यसपछि फर्किँदाखेरि चाहिँ अलिकति माथि बेच्नु पाउनुहुन्छ। लगभग 730सम्मको टार्गेट राख्न सकिन्छ। त्योभन्दा पछि चाहिँ बजारको माहौल हेरेर फाइनेन्समा कस्तो मुभमेन्ट आउँछ। तर यो राम्रो स्टक हो, यदि मुभ आएन भने पनि यसबाट बोनस आउन सक्ने सम्भावना पनि देखिन्छ। त्यो कारणले गर्दा यो स्टकमा चाहिँ अहिले प्यानिक हुनु पर्दैन सर, होल्ड नै गर्नुभयो हुन्छ। अर्को एएचपिसी भन्नुभएको छ। एएचपिसी पनि राम्रो मध्येको हाइड्रोमा चाहिँ है, 112को नेटवर्क छ, इपिएस 11को छ। अब 8, 9, 10सम्म दिन सक्ने क्यापासिटी देखिन्छ। 3 करोड 85 लाख किता हो, बटममा आएर बसेको छ। अब यसपछि चाहिँ यसले माथि नै ब्रेकआउट दिने हो होइन। अब कुर्न सक्नु पर्यो, अहिले प्यानिक हुनुभन्दा पनि अब पर्खिनु भयो हुन्छ। 320, 340सम्मको टार्गेट चाहिँ यसले हिट गर्न सक्छ केही समयमा। तर अब सस्तो स्टकमा अहिले मुभमेन्ट आएको छैन हाइड्रोमा, त्यो कारणले गर्दा अब यिनी स्टकहरू राम्रो भए पनि बढ्न सकिरहेको छैनन्। तर अन्त्यमा बढ्ने भनेको यस्तै स्टक हो। बजार स्ट्रङली बुलिस ट्रेन्डमा छ, जान छ भने, जान्छ भने अथवा जाँदैछ भने यिनी स्टकहरूको पालो आउँछ, बढ्छ। अहिले चाहिँ प्यानिक हुनु पर्दैन सर है। 291 छ, 300को भन्नुभएको छ, 8-9 रुपियाँ घटेको छ, योभन्दा धेरै घट्दैन। यसको बटम भनेको यही 280 देखिन्छ, 290 भन्दा तल नै आउँदैन जस्तो छ। आइहाल्यो भने पनि 280-85सम्म आउन सक्छ। त्यो कारणले गर्दाखेरि प्यानिक हुनुभन्दा पनि अहिले चाहिँ मजाले होल्ड गर्नुभयो हुन्छ है स्टकहरू। अहिले यति बेला त मैले बेच्ने सल्लाह नै दिएको छैन है। विक्रम सरले एमएचएल बाई गर्दा हुन्छ म्याम भन्नुभएको रहेछ। एमएचएल।
मन्दाकिनी होइन र यो हो। अहिले एमएचएल बाई नगर्नु सर है, किनभने भर्खरै प्रमोटर अनलक भएको छ, किता त थोरै छ होइन, 64 लाख किता हो, तर भर्खरै प्रमोटर अनलक भएको छ। अब यसलाई चाहिँ माथि लानको लागि केही अकुमुलेसन हुनुपर्ने जस्तो पनि देखिन्छ, झरिरहेको छ। अहिले सेन्टिमेन्ट अलिकति नेगेटिभ देखिएको छ। एउटा बाई कन्फर्मेसन आएपछि मात्रै लिनु होला। फन्डामेन्टली ठिकै छ, 107को नेटवर्थ, इपिएस प्लस 6को छ, 500 भन्दा माथिकै रेटमा छ होइन। यसको चाहिँ पहिला कन्फर्मेसन वेट गरौँ, यसलाई लगभग 540 भन्दा माथि क्लोजिङ दिन्छ भने त्यसपछि मात्रै बाईको लागि हेरौँला। अहिले चाहिँ वेट एन्ड सीमा बस्दा बेटर हुन्छ सर। शैलेन्द्र सरले एसएनएलआई बाई जोन अनि होल्डिङ भन्नुभएको छ। एसएनएलआई त अब बाई जोनमै देखिन्छ है, 470, 460देखि 70 भनेको यो बाई जोन हो होइन। यो एरियामा चाहिँ बिस्तारै अब बाई गर्दा हुन्छ। इन्सुरेन्समा पनि केही मुभ आउँछ कि जस्तो देखिरहेको छ, अझ विशेष गरी नन लाइफमा देखिएको छ अलिकति केही मुभमेन्ट चाहिँ होइन। यो लाइफ इन्सुरेन्समा पनि यो 460देखि 70को एरिया भनेको यसको बाई पोइन्ट नै हो। अब स्ट्रङ बियरिस क्यान्डल त बनेको छ, तर चाहिँ अब हिजोको घटाइ बनेको चाहिँ अब अलिकति नसोचेको घटाइ भएको छ। फेरि यहीबाट यो क्यान्डल बियरिस बन्यो भन्दैमा स्ट्रङली बियरिस नै जान्छ भन्ने हुँदैन, फेरि फर्किने सम्भावना रहन्छ, केही स्विङ तल आएर फर्केला। यो घट्ने भनेको तल आयो भने चाहिँ बाई गर्ने अपर्च्युनिटी हुनसक्छ, मजाले अकुमुलेसन गर्दा हुन्छ। 1 करोड 50 लाख किता छ र 154को नेटवर्थ, इपिएस डिपिएस 10को देखिन्छ। अब सस्तोमा पनि छ होइन। अब यिनी स्टकहरूमा केही मुभमेन्ट आउन सक्छ। अहिले बटममा आएको स्टकहरू लिएर राख्दाखेरि चाहिँ अब यिनीबाट राम्रै रिटर्न हुन सक्छ है, मेरो अनुमान। खगेन्द्र सरले नमस्कार म्याम, एनएमआइसी क्रेस्ट एनालाइसिस गरिदिनु न भन्नुभएको छ। यिनी स्टकहरूमा केही एनालाइसिस गर्न मिल्ने छैन सर है। अब घटेर बसेको छन्, नयाँ स्टकहरू हुन् होइन, यिनीहरूको हिस्ट्री केही छैन, अब कहाँसम्म घट्छ भन्ने पनि थाहा छैन, अब बढ्दाखेरि कहाँसम्म बढ्छ भन्ने पनि थाहा छैन। अब केही अनुमान गर्न सकिन्छ, बढ्यो भने लगभग 1770सम्मको टार्गेट हिट गर्न सक्छ भन्ने अनुमान चाहिँ गर्न सकिन्छ। तर चाहिँ अब अहिले तत्काल हेर्दाखेरि यसको सेन्टिमेन्ट अब अघिल्लो दिन चाहिँ एउटा क्यान्डल ग्रिन बनाएको थियो, फेरि अर्को क्यान्डल नेगेटिभ बन्यो, भोल्युम आएको छैन है। अब बढ्ने कोसिसमा चाहिँ छ, तर यसलाई चाहिँ अब अपरेटरहरूले माथि लान सकिरहेको छैन, धेरै फसेको छन् यसमा अपरेटरहरू चाहिँ धेरै अब यो रेन्जदेखि किनेको छन् होइन। अब प्यानिक हुँदै कतिले बेचे, यो रेन्जसम्म आइसक्यो। यो बेला त 10 किता त कुनै न कुनै अपरेटरहरूले त उठाएको छन्, यसलाई त लगभग 2100को रेन्जमा उठाइरहेको छन्, 1700 1800सम्म त यो सजिलै पुग्न सक्छ भन्ने मेरो अनुमान छ। तर चाहिँ होल्ड गर्न सक्नु पर्यो है। अब यो फन्डामेन्टली पनि अब ठिकै छ, नयाँ कम्पनी, अब नयाँ नेटवर्थ 99को रहेछ, इपिएस प्लसमा छ, बिपीमै छ भनौँ न, बराबरमा देखियो। यसको किता चाहिँ यहाँनिर अपडेट रहेन रहेछ। त्यो कारणले गर्दा अब अहिले बेच्नुभन्दा पनि पर्खिने के स्विङमा चाहिँ आफ्नो डब्लुएससी चाहिँ कतिको छ, कतिमा किन्नु भएको छ, त्यो अनुसार चाहिँ अलिकति स्विङ आउँदाखेरि चाहिँ अब आफ्नो सावा आउँछ अथवा केही प्रफिट हुन्छ भने त्यो एरियातिर हेरेर निस्किँदा हुन्छ। यस्तो स्टकहरूमा धेरै समय बस्दाखेरि चाहिँ कहिलेकाहीँ अब हाम्रो क्यापिटल होल्ड हुनसक्छ कि, जस्तै यो एरियामै बेच्नु भएको भए पनि 1800तिर बेच्नु भएको भए पनि अहिले त 1400मा आयो, 400 रुपियाँ बचत हुन्थ्यो नि त होइन। यस्तोमा किनेर ल बढ्छ भनेर यतातिर किन्नेहरूलाई त धेरै प्यानिक बनाएको छ नि त। त्यो कारणले गर्दा यस्तो स्टकहरूको चाहिँ स्विङ वेट गर्ने अनि निस्किने त्यतातिर सोच्न सक्नुहुन्छ। क्रेस्टको पनि सेम कन्डिसन हो है। अब अस्ति बढ्दाखेरि क्यान्डल राम्रो बनेको थियो, हिजो फेरि बियरिस बन्यो। अब चाहिँ बढ्ला कि बजार भन्ने केही अनुमान चाहिँ छ। बजार अलिकति स्विङ अझै तल आए पनि त्यसपछि फेरि माथि नै जाने हो। यो पनि 100 प्लसको नेटवर्क छ, 102 अनि इपिएस प्लस 1को देखिन्छ। तर फोर्थ क्वार्टर रिपोर्ट यसको अपडेट भएको छैन, आएको रहेनछ, थर्ड क्वार्टरको मात्रै देखियो। अहिले हेर्दाखेरि यो पनि वेट एन्ड सीको अवस्थामा देखिन्छ है। क्रेस्ट पनि अब पर्खिने, यसको पनि सेम कन्डिसनमा छ। यो पनि अब केही स्विङ आउँछ भने आफ्नो सावा कति छ, सावा आएपछि यस्तो स्टकहरूबाट स्विच गर्दा नै बेटर हुन्छ है। यिनीहरूको क्यापासिटी छैन, यो स्टकहरूमा लामो समय बस्दाखेरि चाहिँ आफै प्यानिक भइन्छ। त्यो कारणले गर्दा अबको स्विङमा चाहिँ सके अब प्रफिट भयो भने भइहाल्यो, भएन भने सावा अथवा त्योसम्म पनि पुगेन भने थोरै लसमा हुन्छ भने पनि यो स्टकहरूबाट स्विच गर्दा बेटर हुन्छ जस्तो लाग्छ मलाई। अब डिसिजन चाहिँ आफै गर्नु होला। सुरज सरले सिस्टर नमस्कार, हिजो पञ्चमी थाकेर आउनुभएको होला भनेर नलेखेको, आज लेखेको भन्नुभएको छ। पिआरआइएन, एसएसएचएल अनि बिएचएल भन्नुभएको छ। अब पिआरआइएन चाहिँ राम्रै छ यसको कन्डिसन होइन। अब अहिले नन लाइफले केही मोमेन्ट लिन्छ कि जस्तो पनि देखाइरहेको छ। क्यान्डल चाहिँ एकदमै कस्तो टाइपको बनेछ होइन, अप ट्रेन्ड हुने हो भने ह्याङ्गिङ म्यान टाइपको बनेछ, तर अब जे होस् धेरै बढिसकेको छैन होइन। अब यो मुभिङ एभरेजलाई नै सपोर्ट बनाएर केही माथि फर्किने प्रयास चाहिँ गरेको रहेछ, भोल्युम आउने क्रममा छ।
यो पनि अब फन्डामेन्टली राम्रो छ, 14को इपिएस 235 नेटवर्कको हिसाबले पनि राम्रो छ र किता पनि यसको 70 लाख लो क्यापमा हो होइन। अब यसले पनि गत वर्षको मुनाफाबाट 18% बोनस दिएको थियो क्यारे होइन, राम्रो मध्येको हो। अब 788 PRIN छ भने अहिले होल्ड नै गर्नु, यसको पनि लगभग 840 अनि गएर 900सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ, हिट हुन सक्छ। राम्रो स्टकहरूमा अब चल्ने भनेको फन्डामेन्टल स्ट्रङ स्टकहरू नै हुन् है, त्यो कारणले गर्दा राम्रो स्टकहरू चाहिँ मजाले अकुमुलेसन गरेर राख्दा हुन्छ। अर्को शिवश्री भन्नुभएको छ। अब शिवश्रीको चाहिँ मुभमेन्ट त्यस्तो खासै छैन है अहिले हेर्दाखेरि। यो पनि यता राइट सेयरको एडजस्टमेन्ट पछि चाहिँ अब जे होस् घटेर बसेको छ भनौँ न, अब 200 भन्दा तल आइसक्यो। अब यसको चाहिँ राइट सेयर लिस्टिङ हुन टाइम लाग्छ, 1 करोड 48 लाख किता हो। अब अहिले फन्डामेन्टल हेर्दाखेरि 4को थियो नेटवर्थ, केही 12 रुपियाँसम्म चाहिँ बनाएछ अहिले, थोरै प्रोग्रेस चाहिँ गरेको देखियो। ग्रोथ रेट अझै पनि माइनसमा छ। यो कम्पनी त्यस्तो राम्रो छैन, यो ट्रेड स्विङ ट्रेडको लागि मात्रै हेर्नु होला है। अब अहिले यति बेला अब कतिमा लिनु भएको छ, यतातिर भर्खरै लिनु भएको छ भने चाहिँ अब पर्खन स्विङ वेट गर्नु। अब यो लो क्याप हो, अपरेटरहरू पनि लाग्ने गरेको स्टक, अब कहिलेकाहीँ स्विङ देला, कुन कुन बेला स्विङ आउँछ त्यो स्विङ वेट गर्नु पर्यो, अनि त्यसपछि चाहिँ अब निस्किनेतिर सोच्दा हुन्छ। तर मलाई फेरि लाग्छ यस्तो स्टकहरूमा हामी नफसौँ भन्छ कि मैले चाहिँ त्यस्तो धेरै अब यो 10 रुपियाँ 12 रुपियाँ 4 रुपियाँ बुक भ्यालु भएको स्टकहरूमा त जहाँसम्म लाग्छ नफसौँ नै भन्छु मैले। यस्तोमा चाहिँ कि चाहिँ एकदमै लो क्याप हुनु पर्यो होइन, लो क्याप भयो भने कहिलेकाहीँ अपरेटरहरूले अब अरू हाई क्याप नचलिरहेको अवस्थामा चाहिँ यस्तो स्टकहरूमा केही मुभ दिन सक्छन्। तर चाहिँ अब अरू बेला हेर्ने हो भने यस्तो स्टकहरूबाट खासै फाइदा होला जस्तो लाग्दैन। त्यो कारणले गर्दा धेरै समय कुर्नुपर्छ क्या यस्तो स्टकहरूमा, कहिले मुभ आउँछ भनेर कुर्नु पर्यो। फन्डामेन्टल राम्रो छैन, अब सबैले यसलाई हेर्दैनन्, कसै कसैले मात्र हेर्दाखेरि चाहिँ यसमा अपरेटर नलागिकन यसको मूल्य बढ्दैन। त्यो हिसाबले चाहिँ अब अहिले लिनु भएको छ भने बटम नै छ, स्विङ वेट गर्ने, त्यसपछि चाहिँ यस्तो स्टकहरूबाट स्विच गर्दा नै बेटर हुन्छ भन्छु है मैले। बिएचएलको पनि सेम कन्डिसन छ है। बिएचएल पनि के छ भन्दा फन्डामेन्टल राम्रो पनि छैन, एकपटक राइट सेयर दिइसक्यो होइन। अब यसको चाहिँ 3 करोड 66 लाख किता भइसकेको छ, फेरि राइट सेयरको नाममा चाहिँ अब यसलाई अझ भार थप्ने काम भइरहेको छ। यतातिर डिपिएस इपिएस माइनसमा छ 15मा, नेटवर्क जम्मा 76 रुपियाँको छ। अब राइट दिए पनि 76 रुपियाँको कम्पनीलाई अनि हजुरहरूले चाहिँ राइट 100 रुपियाँको राइट चाहिँ किन भर्ने यसमा? अनि त्यसमाथि अब यो 3 करोड 66 लाख यसै छ, अनि यसमाथि फेरि राइट सेयर थप्दाखेरि चाहिँ यसको सप्लाई बढ्छ अनि यो मूल्यभन्दा पनि तल जाने सम्भावना देखिन्छ। बिएचएलमा चाहिँ अब नयाँ इन्ट्री नगर्नु भन्छु, हुनेले चाहिँ अब होल्ड गर्नु, यदि लसमा हुनु हुँदैन भने स्विच गर्दा पनि हुन्छ, यसको पछि नलाग्दा हुन्छ भन्छु मैले। राइट सेयर खानको लागि चाहिँ यसले केही क्यापासिटी हुनु पऱ्यो कि बोनस दिने क्यापासिटी छ भने त्यस्तो स्टकहरूमा राइट खाँदा पनि केही भएन, राइट खानु राख्नु अनि बोनस पनि आउँछ, कम्पाउन्डिङ पनि हुन्छ र पछि अब यो स्टकको पनि मूल्य बढ्ला भन्ने हुन्छ होइन। अब होइन भने त यसको बोनस क्यापासिटी पनि छैन अनि कम्पनी अब स्ट्रङ पनि छैन, त्यसैमाथि किता धेरै छ, अनि अब राइटको पछि लाग्दा चाहिँ यो कम्पनीको मूल्य कतिसम्म होला, अब त्यो हिसाब गर्नु होला होइन। अब छ भने चाहिँ भनिहालेँ लस कममा हुनुहुन्छ अथवा बिइपीमा हुनुहुन्छ भने चाहिँ स्विच गर्दा नै हुन्छ भन्छु मैले। राइट सेयरको पछि लागेर यो स्टक चाहिँ नयाँ इन्ट्री चाहिँ नगर्दा बेटर हुन्छ भन्ने मेरो सल्लाह छ है। केही स्विङ दिन सक्छ तर लास्टमा चाहिँ भनौँ न अब अलि लङ टर्मको लागि चाहिँ यस्तो स्टकहरू बेटर हुँदैन कि यो नयाँ लगानीकर्ताको लागि प्यानिक हुने काम मात्रै हुन्छ। राजु नगरजी, राजु सर हुनुहुन्छ होला, दोर्तीको राइट सेयर आएन भन्नुभएको छ। टाइम हुँदै होला नि सर दोर्तीको राइट सेयर आउने है। अब राइट सेयरहरू भरिसकेपछि केही टाइम लाग्छ कि खातामा आउनको लागि। अब यसको राइट सेयर आएन भन्नुभएको छ होइन, अब भर्खर अनलक भएको छ यसको चाहिँ 2 करोड 10 लाख भएछ, 2025 6/21मा प्रमोटर अनलक भएको छ। राइट सेयर आउने टाइम नभएर होला सर, अलिकति टाइम चाहिँ लाग्छ है राइट सेयर आउनको लागि। पदमराज सरले चाहिँ म्याम निफ्रा 320मा किनेको एक्जिट भएर सिफ्ट हुँदा बेटर होला कि सजेसन प्लिज भन्नुभएको छ। अब लसमा हुनुहुन्छ है, मैले भनिहालेँ 4-5% सम्मको लस छ भने त स्विच गर्दा हुन्छ, होइन भने अब यत्रो लसमा हुनुहुन्छ, यो बटम त बटम नै हो यसको होइन। अब कति छ हजुरको किता हेरेर पनि हुन्छ है। अब अलि धेरै किता छ भने चाहिँ 50% हजुरले स्विच गर्दा पनि हुन्छ। अब होइन थोरै किता छ भने अब यत्रो लसमा बेच्नुभन्दा यसैमा वेट गर्नुहुन्छ कि भन्ने मेरो सल्लाह, दुईवटा अप्सन दिन्छु मैले। अब थोरै किता छ भने अब हजुरले अर्कोमा लगानी गर्दाखेरि पनि अब त्यति धेरै फाइदा होला या नहोला होइन, अब कुन स्टक बढ्छ भन्ने चाहिँ अब ठ्याक्कै पत्ता लगाउन पनि गाह्रो हुन्छ। अब होइन भने यस्तो स्टकहरूमा फेरि मुभ आयो भने पनि त्यही सानोतिनो स्विङ आउने हो, छिट्टै माथि सर त जाँदैन। अब स्विच गर्न पनि सक्नुहुन्छ, किता हजुरसँग धेरै छ भने 50% स्विच गरेर अनि बाँकी 50% राख्न पनि सक्नुहुन्छ। अब इन्ट्री लिने एरिया, रिएड गर्ने एरिया त यतै हो, माथि परेकोहरूले एभरेज गर्ने एरिया चाहिँ हो। होल्ड गर्न सक्नुहुन्छ, क्यापासिटी छ भने होल्ड गर्दा यसैले पनि रिटर्न देला, होइन भने चाहिँ अब स्विच गर्दा पनि हुने जस्तो देखिन्छ। अब यो स्टकहरूमा मुभमेन्ट चाहिँ अहिले तत्काल देखिएको छैन। सुरज सरले धेरै लस छ, हजुरको विश्लेषण सुनेर सान्त्वना मिल्छ सिस्टर भन्नुभएको छ। धेरै धेरै धन्यवाद है। अब स्टप लस गर्न पनि सिक्नुपर्छ है। स्टप लस पनि अब कुनै कुनै स्टकहरूमा त लस हुन्छ, राम्रो स्टक छ, फन्डामेन्टली राम्रो छ भने त्यसको धेरै लस हेरेर मात्रै त्यसबाट प्यानिक हुने काम चाहिँ नगर्नु होइन। राम्रो स्टक छ, यसले बोनस दिइहाल्छ, बोनस लिँदाखेरि चाहिँ अब लगभग कभर हुन्छ, लस कभर होला, अनि त्यसपछि चाहिँ अब कुनै न कुनै दिन त यसको क्यापिटल गेन पनि हुन्छ, स्विङ आउँछ, त्यो हेरेर पनि अब हजुरहरूले चाहिँ भनौँ न राम्रो स्टकहरू चाहिँ मजाले होल्ड गर्न सक्नुहुन्छ, हरेक दिन पोर्टफोलियो नहेर्दा पनि हुन्छ। अब कमजोर स्टकहरू छन्, स्विङ ट्रेडको लागि लिनु भएको छ भने त्यस्तो स्टकहरूमा चाहिँ प्रपरली स्टप लस राखेर अनि ट्रेड गर्नुपर्छ है। त्यसले चाहिँ हामीलाई प्यानिक हुनबाट जोगाउँछ होइन, आफ्नो लस केही कम गर्न सहयोग गर्छ। त्यो कुरालाई पनि हामीले स्टक किन्दै गर्दाखेरि नै सँगसँगै टार्गेट र स्टप लस सेट गर्यो भने ट्रेडरको लागि चाहिँ एकदमै सेफ्टी हुनसक्छ है। त्यो कुरालाई चाहिँ ख्याल गर्नुपर्छ। श्याम दाहाल सर, सिस नमस्कार भन्नुभएको छ। नमस्कार सर, मात्रै हेरिदिनु न भन्नुभएको रहेछ। मात्रेको के छ? मातृमा पनि अहिले त करेक्सन चलिरहेको देखियो है। अब बटम त तलतिर आइरहेको छ, फन्डामेन्टली राम्रो देखिएन, क्यापासिटी छैन, स्विङ ट्रेडको लागि हो, 1000 भन्दा माथि छ, किता त अलिकति थोरै छ, तर अहिले तत्कालको लागि चाहिँ यसको मुभमेन्ट छैन है। वेट एन्ड सीमा देखियो, हजुरसँग भएर सोध्नु भएको होला, अब पर्खिनुको विकल्प छैन। अब यति तल आएर बेच्नुभन्दा पनि अब हजुरको कतिमा पर्नु भएको छ। नयाँ इन्ट्रीको लागि हो भने वेट गर्दा हुन्छ, अथवा यसको अप्सनमा चाहिँ अरू स्टक हेर्नु भए पनि हुन्छ। होइन अब यो स्टक छ भने चाहिँ अहिले यति बेला वेट गर्दा नै बेटर हुन्छ है। केही न केही स्विङ जाला, त्यसपछि निस्किन सकिन्छ, तर स्विङ ट्रेडको लागि नै हो। यसमा चाहिँ स्विङ आयो भने निस्किनेतिर अथवा स्विच गर्नेतिर चाहिँ विचार गर्न सक्नुहुन्छ। नवीन सरले म्याम नमस्कार म्याम भन्नुभएको छ। नमस्कार सर हजुरलाई पनि। अनि एसडिएल 1201 को पर्चेस थियो, सेल टार्गेट कति राख्दा हुन्छ कि लङ टर्मको लागि होल्ड गर्दा हुन्छ भन्नुहुन्छ। अलिकति लङ टर्मको लागि होल्ड गर्नु सर, मलाई लाग्छ एसडिएल चाहिँ फेरि पनि 1800 2000सम्म चाहिँ पुग्न सक्छ मेरो अनुमान। मैले पहिला पनि भनिरहेको थिएँ होइन, अब लगभग 1500-1600सम्म बेच्न सक्नुहुन्छ है भनेर मैले 1150 हुँदादेखि यो एरियादेखि मैले वाच लिस्ट दिएको थिएँ। लगभग 1500-1600सम्म चाहिँ पुग्छ है यो स्टक बेच्न पाउनुहुन्छ भनेर प्रत्येक भिडियोमा थियो। लगभग 1550, 1500 र 1600को बिचमा चाहिँ पुगेर करेक्सन आएको छ। अब अहिले पनि यतातिर लिनुभयो भने अब 17देखि 1800सम्ममा चाहिँ बेच्न सकिन्छ। अलिकति लङ टर्मसम्म राख्यो भने लगभग 2000को रेन्ज चाहिँ यसले हिट गर्न सक्छ भन्ने मेरो अनुमान छ। 2000 नै हजुरले पर्खिनु भएन भने पनि लगभग 1600-1700, 1700सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ है यसले, हजुरले होल्ड गर्नुभयो हुन्छ। अब सर्ट टर्ममा त यसको टार्गेट भनेको यही नै हो, 1500देखि एउटा, अनि 1500 योभन्दा अगाडिको आइ भनेको 1550, यो टार्गेट चाहिँ हजुरले राख्न सक्नुहुन्छ। बलराज सरले चाहिँ कति राम्रो प्रेजेन्टेसन हजुरको, please don't stop this program है भन्नुभएको छ। Thank you so much sir, हजुरको सुझाव सल्लाहलाई मनन गर्दै म रेगुलर आउने प्रयास गर्नेछु। पूर्ण सरले लभ रियाक्ट पठाउनु भएको छ, thank you so much sir. Hari Balami sir, NMFBS र एसएचएल बाई र सेल टार्गेट भन्नुभएको छ। एनएमएफबिएस हेरौँ है त। अब यसको पनि अहिलेको सिनारियो हेर्दाखेरि त अब केही करेक्सनमै छ, साइडवेजमा छ होइन। अब यसको बटम चाहिँ लागेको हो कि जस्तो देखियो, धेरै क्यान्डलहरू यही एरियामा खेलिरहेको छ है। अब मैले डेली चार्टमा हेरिरहेको छु। अब फन्डामेन्टली चाहिँ राम्रो छ, एनपिएल पनि 5 बिलोको छ, नेटवर्थ 245को, अनि गरी इपिएस डिपिएस 33को छ, 33 डिपिएस 35को इपिएस छ होइन। यो मिड क्यापवाला पनि हो, 39,95,000 किता छ। फन्डामेन्टली पनि राम्रो छ र 1200 झन्डै 1300को रेन्जमा छ। यो स्टकमा चाहिँ अब मिड टर्मको लागि भनेर लिन पनि सकियो, लिएर राख्न सकिने रेन्जमा देखिएको छ। यसको बटम यतैतिर हो कि जस्तो देखिरहेको छ, 1280 88को लेभलमा छ होइन। अब यो रेन्जमा चाहिँ बिस्तारै यसलाई पनि बाई गरेर राख्न सकिन्छ। मिड टर्मसम्म राख्नुभयो भने अब 1400-1500सम्मको टार्गेट चाहिँ हिट गर्न सक्ने देखियो। फन्डामेन्टली राम्रो छ है। अब त्यस्तो स्ट्रङ सिग्नल छैन, तर साइडवेज खेलिरहेको छ। यो एरियाभन्दा तल झर्न मानिरहेको छैन यो स्टक चाहिँ। तल झरिहाल्यो भने पनि 1250 हो, तर 1250सम्म आउँछ कि आउँदैन भन्ने कुरा छ। योभन्दा माथिपट्टि फर्कियो भने यतैतिरबाट नयाँ इन्ट्री पनि लिन सकिन्छ। माथि पर्नुभएकोहरूले थप्न पनि सकियो। मिड क्याप हो, तत्कालको लागि अब लो क्यापमा जस्तो स्विङ नआउला, तर केही समय होल्ड गर्यो भने यसबाट पनि राम्रै रिटर्न हुन सक्छ है। अर्को एसएचएल भन्नुभएको छ। एसएचएल पनि अब मुभ लिएर करेक्सनमा आएर बसेको छ होइन। अब यो 300को रेन्ज भनेको यसको बाई गर्ने रेन्ज नै हो। अब यो लगभग अप ट्रेन्डमै छ भन्ने चाहिँ देखियो होइन। अब यस्तो तरिकाले माथि गइरहेको छ। अब यसको सिनारियो हेर्दाखेरि अब हायर हाई हायर लोको अवस्था देखिरहेको छ होइन। अब यहीँबाट higher high higher low higher high higher low higher high higher low बनायो। अब जाँदाखेरि यसले अर्को हायर हाई बनाउँछ, लगभग 350सम्मको टार्गेट हिट गर्न सक्छ। 300देखि 310को एरिया, यो बिचको एरिया भनेको बाई गर्ने एरिया नै हो। 300मा पाइयो भने अझ बेटर भइहाल्यो है। 300को नजिकतिर पाइन्छ भने नयाँ इन्ट्री गर्दा नि हुन्छ। यो राम्रो मध्येको पनि हो। 109को नेटवर्क छ, इपिएस प्लस 5को छ है। अब यता 2 करोड 90 लाख किता छ। अब यो बाई रेन्जमा देखिन्छ, 300को रेन्जमा बाई गरेर राख्दा हुन्छ। लगभग 50-60 रुपियाँको टार्गेट राखेर सस्तो स्टक पनि छ, यसमा बाई गर्न सकिन्छ। अहिले चाहिँ अब यसको सिनारियो हेर्दाखेरि चाहिँ अप ट्रेन्डमै राम्रै मुभ लिएला जस्तो सम्भावना देखिन्छ है। ध्रुव सरले चाहिँ नमस्कार म्याम, यसअघिको बुलमा फसेको 2000 किता जेबिबिएलको डब्लुएसिसी 438 छ, सेल होल्ड वा एसएडिबिएलमा सिफ्ट मध्ये के गर्दा होला भन्नुभएको छ। अब त बढ्दाखेरि सँगै बढ्छन् सर होइन, सस्तो मध्येबाट यो स्टकले पनि मुभ लिएला। अहिले यसलाई चाहिँ अब स्विच नगर्नु भन्छु मैले है। हजुरको कतिमा छ? 438। अहिले कतिमा आयो यो? 336मा आयो, 100 रुपियाँ तल रहेछ। अब यसको मुभमेन्ट आयो भने यसैलाई एभरेज गर्नु न, बरु क्यापिटल छ भने एभरेज गर्नु, होइन भने हजुरको डब्लुएसिसी चाहिँ लगभग आउँछ, त्यो समय चाहिँ वेट गर्नुभए पनि हुन्छ। अब अहिले यसबाट लसमा हजुरले बेचेर अर्कोमा किनेर अनि त्यसको चाहिँ लगभग अब 100 रुपियाँ बढ्दाखेरि पनि क्यापिटल गेन ट्याक्स हजुरले बुझाउनु भन्दा त बरु यसैबाट फाइदा हुनसक्छ नि त। केही यसलाई बढ्न दिनु, स्विङ आउन दिनु, अनि त्यसपछि चाहिँ हजुरले बेच्नु होला। बेचे पनि केही लस कभर गरेर बेच्नुभयो भने त्यसको त कमसेकम तपाईँलाई क्यापिटल गेन लाग्दैन। डेभलपमेन्ट ब्याङ्क बढ्यो भने यो सस्तो मध्येबाट हो, यसले नै मुभ लिन सक्छ, अब स्विङ लिन सक्छ, मलाई चाहिँ त्यो अनुमान छ। फन्डामेन्टली राम्रो छैन, तर केही न केही सस्तो मध्येबाट चाहिँ यसमा पनि एउटा स्विङ आउला, त्यो स्विङ आयो भने त्यति बेला बेच्नु होला है। अब अहिले तत्कालको लागि सिफ्ट गर्दाखेरि पनि अब अर्को स्टक बढ्छ कि बढ्दैन भन्ने पनि थाहा छैन है। यो बटममा आएपछि बेच्ने होइन कि बेच्नु थियो भने हजुरले अलिकति माथि बेच्नु पर्थ्यो, यो बेलाको स्विङमा बेच्न सक्नु भएको भए पनि हुन्थ्यो है। अब यतातिर हजुरले 400मा बेच्न सक्नु भएको भए अहिले हेर्नु त 336मा आइपुग्यो। अब यस्तो स्विङमा बेच्न सकेको भए अझ बेटर हुन्थ्यो। यहाँबाट घट्दै गर्दाखेरि ल 400मै बेच्न सक्नु भएन भने पनि यो दुईवटा क्यान्डल यता तल आइसकेपछि 390तिर यतातिर बेच्न सक्नु भएको भए पनि हजुरको लगभग 50-60 रुपियाँ हजुरले चाहिँ लगभग 60-70 रुपियाँ नै हजुरको यहाँनिर बच्न सक्थ्यो होइन, भनौँ न 50-60 रुपियाँ। त्यो बेला बेच्नु भएन, अब चाहिँ स्विङ नै वेट गर्नु अनि यसको स्विङ कतिसम्मको हुन्छ त्यसपछि चाहिँ एक्जिट गर्नु होला है। भाइकाजी रायमाझी सर हुनुहुँदो रहेछ। सिस्टर नमस्कार, मलाई एनयुबिएलको बारेमा अहिले किन्न मिल्छ या मिल्दैन भनिदिनु होला भन्नुभएको छ। एनयुबिएल, अब एनयुबिएलको अहिलेको अवस्था हेर्दाखेरि के छ, फन्डामेन्टली चाहिँ राम्रो देखियो, तर एनपिएल अलिकति हाई रहेछ। अब 30को डिपिएस भयो भने यसले 20%सम्म मात्रै बोनस दिन पाउने भयो होइन। 5 बिलोकोले 25 अनि 5देखि 10कोले 20 दिन पाउने सिस्टम भयो होइन। त्यो हिसाबले चाहिँ अब यसको डिपिएस 30 भयो भने 20सम्मको बोनस पाउन सक्नुहुने भयो। अब तर यो रेन्जमा अब सस्तो मध्येबाट चाहिँ यो स्टक लिन मिल्छ है, अब मिल्दैन भन्ने कुरा नै हुँदैन। यसको बटम लगभग यही 760सम्मको देखिन्छ। के स्विङ तल पाउनु भयो भने बेटर भइहाल्यो होइन। अब यो 600-700 700-800को रेन्जको स्टकहरू लिएर अब 20% बोनस खाँदाखेरि राम्रै हुन्छ जस्तो लाग्छ मलाई। माइक्रो फाइनेन्समा यो सस्तै हो, केही मुभ पनि लिएला। लगभग अब 1000 बिलोको स्टकहरूमा चाहिँ त्यस्तो डराउनु पर्दैन जस्तो लाग्छ कि मलाई माइक्रो फाइनेन्समा। अब यही रेन्जमा अब अरू कुनै स्टकहरू छन् राम्रो भने त्यतातिर सिफ्ट पनि गर्न सक्नुहुन्छ होइन। अब होइन भने यो स्टक लिन मिल्छ, तर स्विङ लोमा सकेसम्म अलिकति तल पाउनुभयो भने 760 नियर चाहिँ 60-70 अब कता पाउनुहुन्छ त्यतातिर चाहिँ हजुरले हेर्न सक्नुहुन्छ।
एसराम नेपाल सर, सबै भिडियोहरू मैले हेरिरहेको हुन्छु, सुनिरहेको हुन्छु भन्नुभएको छ होइन। हजुर सर, जस बिचमा मेरो भिडियो आएको थिएन, उहाँले चाहिँ यहाँ लेख्नु भएको कुरा चाहिँ अब मेरो मोबाइलमा समस्या आयो कि नोटिफिकेसन किन आएन भन्ने लागेको थियो, तर हजुरले नै अब भिडियो नराख्नु भएको रहेछ। अब जे होस् फेरि नोटिफिकेसन आयो, मैले चाहिँ अब फेरि भिडियो सुन्न लागेको छु भनेर लेख्नु भएको छ। धन्यवाद सर हजुरलाई हृदयदेखि नै। प्यासनेट सरले चाहिँ केपिसिएल एनालाइसिस प्लिज भन्नुभएको छ। केपिसिएलको पनि मुभमेन्ट चाहिँ अहिले खासै केही पोजिटिभ देखिँदैन है। अब लो ग्याप हो यो 93 लाख किता छ र फन्डामेन्टली पनि केही राम्रो छ, 113को नेटवर्थ अनि गएर इपिएस 10को छ। अब यो 500 भन्दा माथिको स्टकहरूमा चाहिँ अब 100 प्लस नेटवर्थ भएको स्टकहरू चाहिँ लगभग 500 माथि पुगिसकेका छन्, 575। अब यो साइडवेज खेलिरहेको छ होइन यो स्टक चाहिँ अहिले यति बेला हेर्दाखेरि चाहिँ अब यसको बटम यतैतिर हो, अहिले तत्कालको लागि चाहिँ यसको मुभमेन्ट केही पनि देखिँदैन है। अब नयाँ बाईको लागि हेर्न खोज्नु भएको हो भने चाहिँ अब अलिकति पर्खिनु होइन। अब यो यस्तो खालको ट्रेन्ड लाइन बनेको छ, यसलाई ब्रेकआउट पछि हजुरले अथवा 590 माथि क्लोजिङ दिन्छ भने बुलिस क्यान्डल बन्छ, अलिकति भोल्युम हुन्छ भने त्यतातिर हेर्नु होला, होइन भने अहिले चाहिँ वेट एन्ड सीको अवस्थामा बस्नु, यसलाई एज it is जे छ त्यही होल्ड गर्न सक्नुहुन्छ। अथवा नयाँ इन्ट्रीको लागि चाहिँ अलिकति यो क्यान्डल चाहिँ माथि 590 माथि क्लोजिङ दिएपछि मात्रै बाईको लागि हेर्नु होला। यो केही राम्रो मध्येको चाहिँ हो, लो क्यापमा पनि हो, जान सक्ने सम्भावना चाहिँ छ अलिकति माथितिर, तर अहिले हेर्दाखेरि चाहिँ अब अलिकति पर्खर हेरेको अवस्थामा देखिन्छ है यसमा। रामहरि मण्डल सरले एनबिएलको बाई 298 हो, एनालाइसिस पाउन भन्नुभएको छ। अब एनबिएलमा के भयो भन्दाखेरि हामीले सोचेभन्दा रिपोर्ट खराब आइदियो, कमजोर आइदियो होइन। अब त्यसको रियाक्सन त देखाइसकेको छ बजारमा, भोल्युमसहित सेलिङ आएको देखिन्छ। अब साइडवेज भएको छ, अब हजुरले चाहिँ यतै माथितिर बेच्न सक्नु भएको भए राम्रै हुन्थ्यो होइन। अब बेच्नु भएन भनिसकेपछि अब अहिले यति बेला हेर्दाखेरि चाहिँ साइडवेज खेलिरहेको छ, केही न केही स्विङ त देला। अब यसले रियाक्सन देखाइसकेको छ, त्यसको असर बजारमा परिसक्यो। यसमा पनि कम्पाउन्डिङ क्यापासिटी भएन, केही ब्याङ्किङ सेक्टर बढ्यो भने अब यिनी स्टकहरूले पनि केही मोमेन्ट त लिन्छन्। अब त्यो समय पर्खिनुको विकल्प रहेन सर, अब अलिकति माथि पर्नु भएको रहेछ। यो ब्याङ्कमा अब यत्रो तल आएर बेच्नुभन्दा पनि अब चाहिँ बजारले केही मुभमेन्ट लिएला कि सानोतिनो स्विङ भए पनि लिन सक्छ। अब एक दुई दिन हतारिएर कुनै पनि स्टक नबेचौँ, आफूसँग भएको स्टकहरू चाहिँ जे छ त्यो होल्ड गरौँ, त्यसपछि एउटा स्विङ आइसकेपछि चाहिँ हेर्नुपर्छ। तर यसबाट सिफ्ट चाहिँ गर्नुपर्छ है। अब यो स्टकमा बोनस दिने क्यापासिटी छैन, त्यो हिसाबले चाहिँ हजुरले अब यो बढ्दाखेरि अलिकति आफ्नो लस कभर गरेर यसबाट निस्केर हजुरले अब यही रेन्जको अथवा यसमा थोरै धेरै तलमाथि हुनसक्छ, अलिकति राम्रो बोनस दिने क्यापासिटी भएको स्टकमा चाहिँ हजुरले सिफ्ट गर्न सक्नुहुन्छ। उपकार लघुवित्तको 4090को बाई छ, के गर्ने होला भन्नुभएको छ। अब माइक्रो फाइनेन्स उपकारको युएलबिएसएल माइक्रो फाइनेन्सको पनि अहिले मुभमेन्ट खासै देखिएको छैन है। अब धेरै तल आइसकेको छ, तर यो घट्न मानिरहेको छैन। यसको पनि बटम अब यो साइडवेज खेलिरहेको छ धेरै समयदेखि होइन। अब यसलाई पनि पर्खने बाहेक अर्को विकल्प चाहिँ देखिएन। यो लो क्याप स्टक हो, फेरि पनि एकचोटि त मुभ आउला, हजुरको सावा आउन सक्छ, फन्डामेन्टल पनि राम्रै छ। अब राम्रो भयो भने 25 भन्दा माथि दिन पाउने भएन, तर अरू अवस्था हेर्दाखेरि राम्रै छ। लो क्यापमा हो, फेरि पनि एकचोटि मुभ आउन सक्छ। तर अब यसबाट कस्तो छ भन्दाखेरि हजुरको कतिको भन्नुभयो 4090को झन्डै 4100को छ, अहिले 3500-3600मा छ होइन। अब 500 रुपियाँ लस भएको छ यसबाट, हजुरले यसबाट निस्किनु भयो भने अर्को कुनै स्टकबाट पनि 500 रुपियाँ लस कभर गर्न गाह्रो छ। त्यो कारणले गर्दाखेरि त्यो 500 रुपियाँहरू कमसेकम एक दिन दुई दिन यो स्टक लो क्याप हो, कुनै न कुनै दिन चाहिँ सर्किट लाग्यो अथवा भने त हजुरले एक दिनको सर्किटमै लगभग 300-400 हजुरले कभर गर्न सक्नुहुन्छ। त्यो हिसाबले चाहिँ अब यत्रो धेरै घटिसकेपछि यो स्टकबाट निस्किनुभन्दा अहिले वेट गर्दा नै बेटर हुन्छ सर। अनि त्यसपछि अब यसको स्विङ वेट गर्ने, अब कहिले बढ्छ, धेरै समय साइडवेज भएको छ, घट्न दिइरहेको छैनन्। अब यसको पनि केही समयपछि मुभ त आउला, अहिले तत्कालको लागि नभए पनि त्यो हिसाबले चाहिँ हजुरले यसलाई होल्ड नै गर्न सक्नुहुन्छ। अहिले त मैले होल्ड गर्नु नै भन्ने सल्लाह दिन्छु है, अब अहिले यति बेला निस्किनुभन्दा पनि।
चक्र सरले चाहिँ रियल एनालाइसिस म्याम भन्नुभएको छ, thank you so much sir. Jitendra सरले नमस्कार म्याम, एनजिपिएल, एसपिडिएल, न्यादी कुनै स्टक सिफ्ट गर्दा राम्रो हुन्छ होला प्लिज भन्नुभएको छ। यो तिनवटै स्टक अहिले होल्ड गर्नु सर है। एसपिडिएलमा पनि केही मुभ आउला, केही समय वेट गर्नु होइन। अब यिनी पनि करेक्सनमा आएर बसेका छन् यो 400को रेन्जमा। अब यो लो क्याप पनि हो, फन्डामेन्टली पनि ठिकै छ। अब अहिले बजारमै मुभ छैन होइन, अब यो वेट नै गर्नुभए पनि हुन्छ। एनजिपिएलमा पनि करेक्सन आएर बसेको छ, यसमा पनि केही मुभ लिन सक्ने सम्भावना देखिन्छ। फन्डामेन्टली यो पनि ठिकै छ, नेटवर्कको हिसाबले राम्रै छ। अब खासै राम्रो नभएको चाहिँ यो न्यादी हो। अब यसमा पनि अपरेटरहरू बेला बेला लाग्ने गर्छन्, लो क्यापमा छ, त्यो कारणले गर्दा एउटा स्विङ वेट गर्दा हुन्छ। बटममा भएको स्टक छ, तिनवटै स्टक यही होल्ड गर्नुभयो भने यसैले केही मुभ देला है। अर्को माउन्टेन इनर्जी भन्नुभएको छ। अनि एमइएन पनि अब फन्डामेन्टली राम्रो, बढ्न बाँकी भएको स्टक हो, साइडवेज खेलिरहेको छ है। अब यसको पनि पर्खिने नै हो है। अब फोर्थ क्वार्टर रिपोर्ट पनि राम्रै आएको छ, 152को नेटवर्थ, डिपिएस 24को छ, 2 करोड 26 लाख किता हो होइन। अब यो पहिला पनि 1200-1300सम्म पुगेको स्टक, हरेक वर्ष यसले बोनस दिन्छ, क्यापासिटी पनि राम्रै छ। त्यो हिसाबले चाहिँ अब अहिले यो रेन्जमा चाहिँ बाई गर्ने रेन्ज हो यसको चाहिँ लगभग 620तिर यसलाई चाहिँ बाई गर्नको लागि 620 नियर यसलाई हेर्न सकिन्छ। र मिड टर्मसम्म राख्नुभयो भने यसको पनि अब अलिकति अवस्था हेर्दाखेरि अब अप ट्रेन्ड नै छ होइन। अब यसरी गएको छ यो, योभन्दा तल यसैलाई यही ट्रेन्ड लाइनलाई सपोर्ट बनाउँदै माथि माथि जाला जस्तो देखिन्छ। अब यहाँबाट हायर हाई हायर लो बनाउँदै गएको छ, यसरी गयो भने केही माथि जाला, लगभग 700-800सम्म टार्गेट हिट गर्न सक्छ। अहिले चाहिँ बाई गर्ने रेन्जमा देखिन्छ है यसको अवस्था हेर्दाखेरि। राजेन्द्र सरले खुसी बनाउनु भयो भन्नुभएको छ, thank you so much sir. Sports official information sir, good analysis ma'am भन्नुभएको छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद। I'm Pandey sir, ma'am एसजिआइसीको फुल एनालाइसिस गरिदिनु न भन्नुभएको रहेछ। एसजिआइसी के छ, नन लाइफमा केही मुभमेन्ट देखिन खोजेको हो कि जस्तो देखिरहेको छ है। अब एसजिआइसी पनि धेरै घटेर साइडवेज भइरहेको छ, यसको पनि अब बटम लागेको हो कि जस्तो चाहिँ देखिन्छ। सस्तो मध्येबाट लो क्यापमा पनि हो, जम्मा 1 करोड 5 लाख किता छ होइन। यसको राइट सेयर पनि आउनेवाला छ। अनि गएर इपिएस 16को छ, नेटवर्थ 152। अब राम्रै छ, यसले पनि 12-15%सम्म बोनस दिन सक्ने क्यापासिटी चाहिँ देखियो है। अब हरेक वर्ष बोनस दिइरहेको छ यसको पनि, योभन्दा अगाडि 7% बोनस दिएको थियो गत वर्षको मुनाफाबाट, र अहिले पनि अब यसको क्यापासिटी हेर्दाखेरि 15सम्म दिन सक्ने देखियो। अब कति दिन्छ कम्पनीले होइन। अब लो क्यापमा पनि हो, मुभमेन्ट आउन सक्छ, धेरै करेक्सन आएर अब साइडवेज बसिरहेको छ। लगभग 700 माथि चाहिँ यसको टार्गेट पुग्छ भन्ने चाहिँ मेरो अनुमान हो अलिकति मिड टर्मसम्म। अहिले सर्ट टर्ममा चाहिँ 630, त्यसपछि अलिकति मिड टर्मसम्म राख्दाखेरि 730सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ। अहिले चाहिँ बाई रेन्जमा देखिन्छ, छ भने होल्ड गर्नु, नयाँ बाई पनि गर्न सकिन्छ। माथि पर्नु भएको छ भने अहिले एभरेज गर्न पनि सकिन्छ है यो स्टकमा पनि। पातशाह सरले हजुरले एकदम ठिक भन्नुभयो, क्यास होल्ड गर्न निकै गाह्रो हुने रहेछ, नयाँ नयाँ इन्ट्री गरेको जता पायो त्यतै किनियो, अहिले पोर्टफोलियो रातै भइरहँदा बल्ल बुझे जस्तो फिल भइरहेछ भन्नुभएको छ। हजुर सर, सेयर बजार एकदमै जोखिमको क्षेत्र हो होइन, त्यो कारणले गर्दाखेरि अलिकति विचार गरेर लगानी गर्नुपर्छ है। यादव सरले जय होस् दिली भन्नुभएको छ, धन्यवाद सर। सिएलआई त उड्दैन त के हो भन्नुभएको छ। अब इन्सुरेन्समा मुभ नै छैन सर, अनि सिएलआई कसरी उडोस् त है। सिएलआई जान त पर्ने हो, तर अहिले तत्कालको लागि चाहिँ अब लाइफ इन्सुरेन्समा झनै छैन। नन लाइफले केही मुभ लिन्छ कि जस्तो सङ्केत देखाइरहेको छ, तर नन लाइफको त लाइफको त अझै पनि सिनारियो हेर्दाखेरि केही कमजोरै देखिन्छ। यो त्यस्तो राम्रो त छैन फन्डामेन्टल, त्यही पनि सस्तो मध्येबाट केही मुभ लिनुपर्ने हो। बटम यसको पनि यतैतिर देखिन्छ होइन, 470तिरै बटम देखिएको छ, 460-70को एरिया 73मा छ। अब बढ्न त बढ्ला, तर वेट गर्नुपर्ने जस्तो देखियो है। अहिले त तत्काल मुभमेन्ट छैन, बियरिस क्यान्डल बनेको छ, केही 5-7 रुपियाँ अझै तल आउला। युवराज सरले चाहिँ आइजिआई र क्रेस्टको एनालाइसिस प्लिज भन्नुभएको छ। आइजिआई क्रेस्टको मैले हेरिसकेको छु, केही भन्न मिल्ने अवस्था छैन, साइडवेज छ है। अब यिनीहरू त वेट गर्ने मात्रै हो। अब आइजिआईले पनि केही मुभ लिन खोजेको छ, मुभिङ एभरेजलाई सपोर्ट बनाइरहेको छ, अब माथि जाने प्रयास गरेको हो कि भन्ने चाहिँ देखिन्छ है। अब नन लाइफमा चाहिँ केही मुभमेन्ट आउन खोजेको हो कि जस्तो चाहिँ अलिअलि देखिएको छ। यसको पनि यही नै हो, 510देखि 20को एरिया, 20-25सम्मको एरिया चाहिँ एउटा स्ट्रङ डिमान्ड जोन देखिन्छ। यहाँबाट यसरी गएको छ होइन। अब एउटा स्विङ त देला, यसरी गयो भने डब्लु प्याटर्न पनि बन्न सक्छ, होइन भने अब यहाँनिर कस्तो बन्छ हेरौँ। अब केही न केही स्विङ त यसले दिन्छ नै, लगभग 570सम्मको टार्गेट चाहिँ एउटा हिट गर्न सक्ने सम्भावना देखिन्छ। त्योभन्दा माथि गयो भने 600। अहिले फन्डामेन्टली पनि ठिकै छ, 12को नेटवर्थ रहेछ, ए सरी 12को इपिएस डिपिएस, अनि गएर नेटवर्थ 189को है, 1 करोड 48 लाख किता। अब इन्सुरेन्समा चाहिँ सबै राम्रो छन्, अब जुन हेऱ्यो त्यही बटममा छ, लिन मिल्ने रेन्जमै देखिन्छ। अब यसलाई पनि वेट नै गर्नुभयो हुन्छ, नयाँ इन्ट्रीको लागि पनि अब बिस्तारै इन्ट्री गर्दा हुन्छ है।
विष्णु सरले चाहिँ टिभिसिएल के गर्ने होला, 510को डब्लुएससिसी छ भन्नुभएको छ। टिभिसिएल यसको पनि बटममै छ है। अब यति बेला त के बेच्नुहुन्छ र, कोही 470 74 देखिन्छ, 60 यसको अब बटम देखिन्छ, 10 रुपियाँ तल आउन सक्छ, आइहाल्यो भने पनि तै पनि आउन मानिरहेको छैन। अब अहिले बेच्नुभन्दा पनि अब स्टप लसै गर्नुहुन्छ भने 10 रुपियाँ पर्खिनु, 460 बिलो लाग्छ भने स्टप लस गर्ने, होइन भने अब अहिले वेट गरेर केही समयपछि केही स्विङमा चाहिँ इन्ट्री गर्ने। हजुरको 510को रहेछ, अब यत्रो घटिसकेको छ होइन, लगभग हजुरको टार्गेट हिट हुन्छ, टेन्सन लिनु पर्दैन, अहिले वेट गर्नुभयो हुन्छ है। अब राम्रो स्टक छ यो, फेरि अब त्यस्तो राम्रो पनि छैन रहेछ हौ, पहिला त राम्रो जस्तो लागिरहेको थियो, म कन्फ्युज भएछु। जम्मा 83को नेटवर्थ अनि पिएस माइनसमै रहेछ है। अब 474 लो क्यापमा चाहिँ हो, यसको प्रमोटर अनलक हुने डेट अलिकति पर छ, त्योभन्दा अगाडि केही स्विङ आउला, त्यो स्विङ हेरेर यसबाट एक्जिट गर्नुपर्छ। राजेन्द्र सरले भेरी नाइस एनालाइसिस म्याम भन्नुभएको छ, thank you so much sir. Asim सरले सिवाइसिएलको टेक्निकल एनालाइसिस म्याम अनि यसले बोनस दिन पाउँछ कि नै भन्नुभएको छ। सिवाइसिएलले पाउँछ सर, सिवाइसिएल के छ र यसको, त्यस्तो छैन। सिवाइसिएल अब लो क्यापमा पनि हो, यसको चाहिँ अब एनपिएल पनि म्यानेज भएको छ होइन, 5 बिलोकै छ, 34को डिपिएस देखिन्छ। अब यसले त अब यता सिआर कति मेन्टेन गरेको छ, लगभग 25 नै दिन पाउने भयो। अब 20 त्यो यता सिआर मेन्टेन गरेको छैन भने 20 हुने भयो होइन, नभए 25 नै दिन पाउने जस्तो देखिन्छ यहाँबाट हेर्दाखेरि, एनपिएल पनि म्यानेज गरेको छ। अब अहिले टेक्निकल्ली हेर्दाखेरि अब यसको पनि अवस्था चाहिँ अब लगभग करेक्सन आएर बसेको छ होइन। अब 1727मा छ, यो 1700सम्मको रेन्ज भनेको यसको बाई रेन्ज देखिन्छ है। अब भोलाटाइल हुने स्टक हो, लो क्यापमा अब जम्मा 8 लाख किता छ, अब बेला बेला मुभ आउने गरेको स्टक हो। अहिले तत्काल चाहिँ अब यसको मुभ छैन, एकै दिनमा पनि भोलाटाइल हुन्छ क्या। जस्तै यही दिन इन्ट्राडे गर्नेहरूको लागि पनि हो त 1880 अनि तलतिर चाहिँ 1703 भनेको एक पटकमै एक दिनमै यसमा अब जान्नेहरूले माथि बेचेर तल किन्ने इन्ट्राडे नै गर्ने हो, आफूसँग किता छ भने त्यो नै गर्ने हो भने पनि 180 रुपियाँको मार्जिन होइन प्रफिट बनाउन सक्ने तरिकाले चाहिँ यस्तो तरिकाले भोलाटाइल हुन्छ यो स्टक चाहिँ बेला बेला। त्यो कारणले गर्दाखेरि अब अहिले भनेको यसको चाहिँ अब बाई जोनतिरै छ, 1700देखि अब यो 1720को एरिया भनेको बाई गर्ने जोन हो। यतातिर बाई गरेर एउटा स्विङ चाहिँ यसमा खान सकिन्छ, लगभग 1900 2000सम्मको स्विङ चाहिँ जान सक्छ, बाई रेन्जमा देखिन्छ है यो स्टक चाहिँ। सार्थक सरले म्याम नमस्कार भन्नुभएको छ, नमस्कार सर हजुरलाई। शैलेन्द्र सरले नमस्कार ma'am, MHL buy zone sell target भन्नुभएको छ। एमएचएलको मैले हेरिसकेँ होला सर हजुरको है। यता YT5DP sir हुनुहुन्छ, एमबिजेसी एनालाइसिस गरिदिनु न भन्नुभएको छ। एमबिजेसीको पनि अहिले तत्काल मुभमेन्ट त केही पोजिटिभ बन्न खोजेको थियो होइन, तर हिजोको क्यान्डलले चाहिँ केही नेगेटिभ सेन्टिमेन्ट देखाइरहेको छ। फोर्थ क्वार्टर रिपोर्ट अब 93को नेटवर्थ इपिएस माइनसमा भयो भने 1 बिलोकै रहेछ, किता धेरै छ यसको, 6 करोड किता हो होइन, तर अहिले तत्काल हेर्दाखेरि चाहिँ मुभमेन्ट छैन यसको, तर चाहिँ मुभमेन्ट केही आउन खोजेको चाहिँ हो। अहिले हेर्दाखेरि चाहिँ हिजोको क्यान्डलले चाहिँ केही करेक्सन देखायो, भोल्युम छैन है, हिजो घट्दै गर्दा भोल्युम छैन भनेपछि यो स्टकमा केही मुभ आउन खोजेको हो कि भन्ने चाहिँ सङ्केत देखाएको छ। तर तत्कालको लागि हेर्दाखेरि चाहिँ फेरि भोल्युम नहुँदाखेरि अब मुभ आउने कि नआउने भन्ने कुरा चाहिँ अलिकति कन्फ्युज भएको जस्तो चाहिँ देखिन्छ। यता मुभिङ एभरेजभन्दा पनि तल आएछ क्यान्डल चाहिँ होइन, अब 1 our time फ्रेममा हेर्दाखेरि पनि। तर पछिल्लो समय चाहिँ केही भोल्युम सहित एउटा ग्रिन क्यान्डल बन्न खोज्दाखेरि चाहिँ यहाँनिर बढ्न खोजेको हो कि भन्ने पनि देखिन्छ। बटम त बटम हो यो यसको चाहिँ होइन, अब तर अब यसरी हेर्दाखेरि यहाँबाट उठ्यो नि, अब यो डब्लु प्याटर्न गराएर उठ्न खोजेको हो कि भन्ने चाहिँ देखिन्छ। लगभग 350सम्मको टार्गेट हिट गर्न सक्छ। अब रिस्क लिने हो भने रिस्क लिने जोनमै छ, टाइटली स्टप लस राखेर रिस्क लिन सक्नुहुन्छ। तर ठुलो स्विङ आउनलाई चाहिँ यसमा गाह्रै छ जस्तो लाग्छ है मलाई। 6 करोड किता छ, कसैले न कसैले अलिकति स्विङमा चाहिँ सप्लाई दिन सक्छ। यसको चाहिँ लगभग 340तिरको टार्गेट हिट गर्यो भने छ भने चाहिँ त्यतातिर हेरेर निस्किनु भए पनि हुन्छ। यसको पनि अब फन्डामेन्टल राम्रो छैन, बोनस दिने क्यापासिटी देखिँदैन। स्विङ ट्रेडको लागि हेर्ने, स्विङ आउँदाखेरि निस्किने है। अब यसमा भन्दा नयाँ इन्ट्रीको लागि अरू स्टक हेर्नुभयो हुन्छ भन्छु मैले, केही कम किता भएको स्टकहरू, मुभ आउन लागेको स्टकहरूतिर हेर्न सक्नुहुन्छ। उनीहरूले चाहिँ अबको स्विङ हेरेर अनि यसबाट पनि एक्जिट गर्दा हुन्छ। कहाँसम्मको स्विङ जान्छ, लगभग 340-50सम्मको स्विङ गयो भने अनि एक्जिट गर्ने है। इन्ट्री पनि लिन सकियो, तर भनिहालेँ मैले यसको अप्सनमा चाहिँ अलिकति कम किता भएको स्टक र अथवा फन्डामेन्टल राम्रो 100+ नेटवर्थ भएको केही थोरै धेरै भए पनि बोनस दिने क्यापासिटी भएको स्टक हेर्नु भयो बेटर होला जस्तो लाग्छ है मलाई चाहिँ। मेरो सल्लाह, डिसिजन आफै गर्नु होला। शिवराज सरले चाहिँ नमस्ते म्याम, डिडिबिएलको बोनस कति देला म्याम भन्नुभएको छ।
डिडिबिएलमा के छ? डिडिबिएलको एनपिएल यसको 20%मा पर्ने भयो है। एनपिएल 5 माथिको रहेछ, अब यता 32को देखियो, 20%सम्म दिन सक्ने देखियो यसको चाहिँ डिडिबिएलको। अब अहिले पनि लगभग करेक्सनमा छ है, अब घटेर बसिरहेको छ। हिजोको क्यान्डल केही नेगेटिभ बन्यो, भोल्युम सहितको क्यान्डल नेगेटिभ देखिएको छ, केही तल आउन सक्ने सम्भावना पनि देखिन्छ। तैपनि अब यो रेन्जमा चाहिँ जति तल आउँछ त्यति चाहिँ अब यसलाई बाई गर्ने अपर्च्युनिटी भनेर हेर्न सकिन्छ। तल त लगभग 850तिर आयो भने अझ बेटर, यो त करेक्सनमा यतातिर आयो भने झनै बेटर। अब आएन भने यही तलतिर लगभग 870तिर आउँछ कि यो एरियातिर आयो भने पनि हेरेर अनि बाई गर्न सकिन्छ है। यो चाहिँ किता अलिकति धेरै छ यसमा पनि, 91,55,000 किता केही हाई क्याप मध्येको चाहिँ हो होइन। फन्डामेन्टल राम्रै छ यो स्टक अहिले हेर्दाखेरि बाई गर्न मिल्छ। यो चाहिँ लगभग 850देखि 70को एरिया चाहिँ बाई जोन देखिन्छ है। दुर्गा नेपाल सर, म्याम नमस्कार हजुर भन्नुभएको छ, नमस्कार सर। एएलआइसिएलको डब्लुएससी 536 टार्गेट कति हुन सक्छ भन्नुहुन्छ। एएलआइसिएल पनि अब राम्रै स्टक हो होइन। मैले वाच लिस्ट दिएको पनि स्टक थियो अलि पहिला। यसको चाहिँ राइट सेयर आइसक्यो कि क्यारे भरिसक्यो जस्तो लागेको छ मलाई। यसको राइट सेयर लिस्टिङ हुन केही टाइम त लाग्ला। फन्डामेन्टली राम्रै छ, 12को इपिएस अनि नेटवर्थ 135को, त्यसै गरी 1 करोड 36 लाख किता देखियो है। अब बटम त यसको पनि बटम हो है। अब हजुरले चाहिँ कता लिनुभयो अरे 536, अहिले यति बेला चाहिँ 490, अलिकति तल आएछ हजुर, यता माथि पर्नु भएछ होइन। अब बटममा छ अहिले त होल्ड नै गर्नु है, यसको चाहिँ स्विङ वेट गर्नु। अब पर्खिने नै हो, इन्सुरेन्सहरूमा चाहिँ केही मुभमेन्ट आउँछ कि अब नन लाइफले चाहिँ केही यसो ग्रिन सिग्नल देखाइरहेको छ, यसको पनि केही मुभ आउला। बजार बढ्यो भने अबको स्विङमा चाहिँ सबै स्टकहरू सबै सेक्टरहरू बढ्न सक्छ अथवा फन्डामेन्टल स्ट्रङ स्टकहरूले राम्रै मुभ लिएला जस्तो अनुमान छ मेरो। त्यो कारणले गर्दा अब यो बटममा बेच्नुभन्दा यसलाई पनि केही समय वेट गर्ने। अब यतातिर त थप्न पनि सकिन्छ, माथि पर्नु भएको छ, क्यापिटल छ, म कहिले एभरेज गरौँ भनेर सोच्नु भएको छ भने अहिले एभरेज गर्न पनि सक्नुहुन्छ। लोकबहादुर सरले चाहिँ नमस्कार सिस्टर, एसकेबिबिएल बाई रेन्ज बाई रेट 951 अब के गर्ने भन्नुभएको छ। एसकेबिबिएल अब यिनीहरूको चाहिँ बोनस घोषणा हुन्जेल चाहिँ राख्नु न, अब माइक्रो फाइनेन्समा केही मुभमेन्ट आउला होइन। अब यस पनि लगातार घटेछ है दुई दिन त यसको चाहिँ। अब फन्डामेन्टली ठिकै देखिन्छ यसको, एनपिएल पनि यता 3 बिलोकै छ, डिपिएस 42को छ, तर चाहिँ घटिरहेको छ है, सेन्टिमेन्ट केही नेगेटिभ देखिएको छ। 1 करोड 29 लाख किता। अब यसलाई पनि 900तिर आउँछ भने अब थप्ने यसको है। हजुरको कति 951 भन्नुभयो, 920मा रहेछ 30 रुपियाँ, अब लगभग स्टप लस हजुरको हिट भइसकेको छ है। 900तिर आएर फर्किन सक्छ यो चाहिँ, त्यस्तो नेगेटिभै सेन्टिमेन्ट त छैन। अब 10-20 रुपियाँ तल आउन सक्ने सम्भावना देखियो अहिले तत्काल हेर्दाखेरि। अब यतातिरबाट फर्किन्छ कि जस्तो देखिन्छ है। अब अहिले यति बेला त अब यो फेरि पनि बढ्ने सम्भावना देखिन्छ, योभन्दा तल त नझर्ला होइन। अब यसको बटम भनेको यतै 900तिर केही सपोर्ट छ, अब 20 रुपियाँ तलसम्म चाहिँ वेट गर्नुभयो हुन्छ सर है। यतैबाट कतैबाट फर्केला भन्ने लाग्छ मलाई चाहिँ। अब फन्डामेन्टल पनि ठिकै छ अनि माइक्रो फाइनेन्समा त्यस्तो मुभ नआएको कारणले पनि अब यसमा केही नेगेटिभ सेन्टिमेन्ट चाहिँ भएको छ। माइक्रो फाइनेन्स बढ्यो भने यिनी स्टकहरूले त केही न केही मुभ त लिन्छन् है, हजुरको सावा चाहिँ आउँछ, सावा प्लस केही प्रोफिट नै होला होइन। अब यिनी स्टकहरूबाट 50 रुपियाँ तल आएर बेच्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अर्को स्टकबाट 50 रुपियाँ कमाउनलाई गाह्रो छ कि। अब यो स्टकहरूले एकै दिनमा कमाउन सक्छन्, तर त्यो स्टकहरूमा 50 रुपियाँ कमाउनको लागि धेरै समय लाग्छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ माइक्रो फाइनेन्समा प्यानिक हुनुभन्दा यिनै स्टकहरू होल्ड गरेर अनि भोलि चाहिँ राम्रो रिटर्न लिन सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ है। अब डिसिजन आफै गर्नु होला। मिल्लु रुचाल सर, एएलआइसिएलको बारेमा कस्तो होला बोनस लङ सर्ट टर्मको लागि भन्नुभएको छ। मैले एएलआइसिएल हेरिसकेँ सर है। विकल्प सरले चाहिँ म्याम नमस्कार, एनएमएफपिएस 1400को डब्लुसिसी छ, होल्ड कि के कुनै माइक्रोमा सिफ्ट गर्ने भन्नुभएको छ। एनएमएफबिएस मैले अघि हेरिसकेँ होला एनएमएफबिएस होइन। मेरो सल्लाह चाहिँ अब माइक्रो फाइनेन्सबाट सेम माइक्रो फाइनेन्समा सिफ्ट गर्नुभन्दा यही स्टक होल्ड गर्नुभयो हुन्छ है। अब अलिकति तल घटिसक्नु भएको छ, घटिसकेको छ होइन, अब लस भइसकेको छ, त्यो लस कभर गर्नको लागि यही स्टकले नै गर्छ। अब अर्कोमा सिफ्ट गर्दाखेरि चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अर्को पनि बढ्छ भन्ने त छैन नि त स्टक होइन, र यो फन्डामेन्टल पनि राम्रो छ, मैले हेरिसकेको छु। त्यो कारणले गर्दा अब सेम सेक्टरमा अर्कोमा स्विच गर्नुभन्दा, लसमा भएको स्टक स्विच गर्नुभन्दा त्यही स्टक होल्ड गर्नुभयो भने त्यसैले रिटर्न दिन सक्छ, त्यसैले लस कभर गर्छ। त्यो हिसाबले चाहिँ अहिले हजुरले यसमा सिफ्ट गर्यो भने त यसको त यहाँ तपाईँको कतिमा किन्नुभयो, हजुरले 1400मा किन्नुभयो, अहिले चाहिँ यसको मूल्य 1288 होइन, 120 रुपियाँ, लगभग 110-12 रुपियाँ चाहिँ हजुरको लस छ। अब हजुरले त अर्को किन्नुभयो भने त हजुरले त्यो 112को पनि हजुरले क्यापिटल गेन तिर्नुपर्छ, तर यहाँ त 112सम्म बढ्दाखेरि त हजुरले क्यापिटल गेन तिर्नु पर्दैन नि त, त्यो पैसा पनि त आफूलाई फाइदा हुन्छ नि। त्यो हिसाबले चाहिँ स्विच गर्नुभन्दा यसैले नै रिटर्न दिन सक्छ। मलाई चाहिँ अब यो स्टक पनि राम्रै लागेको छ होइन, यो रेन्जमा लगभग 1400-1500को टार्गेट चाहिँ हिट गर्न सक्छ। यही नै होल्ड गर्नुभयो भने चाहिँ मेरो सल्लाह, डिसिजन आफै लिनुहोला। लगभग हजुरको कमेन्टलाई मैले सकाइसकेको छु। अब आज अलिकति ढिलो भएको छ। अब हजुरहरू यसो सुत्ने टाइममा चाहिँ स्टकहरू केही यो हेरेर आफ्नो एनालाइसिस गर्न सक्नुहुन्छ र भोलि बिहानको समयमा पनि केही डिसिजन लिन सहज होला। त्यो उद्देश्यले चाहिँ मैले अलिकति ढिला भए पनि यो भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ मैले आफ्नो तरिकाले, मेरो आफ्नो नलेज, अब आफ्नो होइन टेक्निकल एनालाइसिस गर्ने तरिका, अब यसरी चाहिँ मैले एनालाइसिस गरेको छु। आफ्नो स्ट्राटेजी फरक फरक हुनसक्छ, हरेक ट्रेडर अथवा इन्भेस्टरको चाहिँ अब स्ट्राटेजी फरक फरक हुन्छ। त्यो हिसाबले गर्दा मेरो स्ट्राटेजी अनुसार मैले एनालाइसिस गरेँ अथवा मैले देखे अनुसार एनालाइसिस गरेँ, तर यो एनालाइसिस 100% नै सही हुन्छ भन्ने हुँदैन। यसको अलावा हजुरहरूले आफ्नो तरिकाले आफ्नो स्ट्राटेजी के छ त्यो अनुसारको चाहिँ हजुरले एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरको सुझाव सल्लाहको अपेक्षा गर्दछु। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।